सुदूरपश्चिमको गहनाको रूपमा परिचित खप्तड राष्ट्रिय निकुञ्ज सुदूरपश्चिमको मध्य पहाडी क्षेत्रमा अवस्थित छ। यो निकुञ्ज पश्चिम नेपालको सेती अञ्चलको चार जिल्लाहरू डोटी, बाजुरा, अछाम र बैतडी गरी 225 वर्ग किलोमिटरमा फैलिएको छ। समुद्र सतहबाट 1400 देखि 3300 मिटर उचाइमा रहेको खप्तड क्षेत्र पर्यटकीय क्षेत्र मात्र नभई धार्मिक स्थल समेत रहेको छ। सन् 1984मा स्थापित यो निकुञ्जलाई प्रसिद्ध योगी तथा साधु खप्तड बाबाको तपोभूमिको रूपमा पनि चिनिन्छ। खप्तड बाबाले आफ्नो जीवनको लामो समय यही क्षेत्रमा तपस्या गरेर बिताएका थिए। उनले ध्यान गरेको खप्तड बाबा आश्रम र खप्तड झिल यस क्षेत्रको मुख्य आकर्षकका केन्द्र हुन्। यहाँ आउने पर्यटकहरू प्राकृतिक सौन्दर्यसँगै आध्यात्मिक शान्ति पनि प्राप्त गर्न आउने गर्दछ। काठमाडौँदेखि यात्रा सुरु गर्नेहरूका लागि खप्तड पुग्नका लागि काठमाडौँदेखि नेपालगञ्ज वा धनगढीसम्म यात्रा गर्नुपर्ने हुन्छ। त्यसपछि डोटीको सिलगढीसम्म बस वा जीपमा यात्रा गर्नुपर्ने हुन्छ। त्यसपछि भने यहाँबाट झिङ्ग्रानासम्म करिब 1 घण्टा गाडीमा यात्रा गर्नुपर्ने हुन्छ र झिङ्ग्रानादेखि भने कुनै गाडीको सुविधा छैन र हामीले त्यहाँबाट हाम्रो पैदल यात्रा सुरु गर्नुपर्ने हुन्छ। करिब 9 देखि 10 घण्टाको उकालो अनि कतै समथर भूभागको यात्रासँगै हामी खप्तड राष्ट्रिय निकुञ्ज पुग्न सक्छौँ। निकुञ्जको प्रवेशद्वारमा नेपाली सेनाहरूको ब्यारेक रहेको छ, जसले निकुञ्जको सुरक्षाको जिम्मा लिएको छ। खप्तड प्रवेश गर्नु अगाडि हामीले हाम्रो विवरण त्यही स्थित नेपाली सेनालाई टिपाउनु पर्ने हुन्छ। यस खप्तड नेसनल पार्कलाई नेपालकै एक सुन्दरतम स्थलमध्ये मानिन्छ। यहाँ हराभरा घाँसे मैदान, उचाइमा रहेको ताल, जंगल र सुन्दर फुलहरूको बगैँचा देख्न पाइन्छ। यहाँ झन्डै 276 प्रकारका जडीबुटीहरू, 224 प्रकारका फुलहरू र 27 प्रकारका स्तनधारी जनावरहरू पाइन्छ। यहाँ पाइने प्रमुख जनावरहरूमध्ये चितुवा, भालु, घोरल, लङ्गुर बाँदर र विभिन्न प्रकारका चरा तथा चुरुङ्गीहरू समेत पाइन्छ। खप्तड राष्ट्रिय निकुञ्जभित्र रहेका खप्तड बाबा आश्रम, त्रिवेणी मन्दिर, कफारदह, सहस्रलिङ्ग, नागढुङ्गा, केदारढुङ्गा जस्ता धार्मिक स्थलहरू समेत निकै प्रख्यात मानिन्छन्। खप्तड नेसनल पार्क केवल एक प्राकृतिक स्थल मात्र होइन, यो धार्मिक, सांस्कृतिक र जैविक विविधताको सङ्गम पनि हो। त्यसैले यदि तपाईलाई प्राकृतिक सुन्दरता, आध्यात्मिक शान्ति र रोमाञ्चक यात्रा मनपर्छ भने खप्तड एकदमै उपयुक्त गन्तव्य हुन सक्छ। तपाईलाई यो भिडियो हेरेर खप्तड निकुञ्ज घुम्ने चाहना कतिको भयो तल कमेन्टमा लेख्नुहोला र यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।